सबै साथीहरूलाई हार्दिक स्वागत छ। मैले तपाईँलाई सेवाको विशेष गरेर मैले तपाईँलाई सेवाको पार्टहरूमा चाहिँ म क्लासहरू रन गरिरहेको छु र तपाईँहरू सबैजनाले कृपया मलाई जहाँसम्म लाग्छ र नोटहरू पाइयो भन्ने कुरा म क्लियर छु, ठिक छ। चाहे तपाईँहरूको चाहिँ कति भने तपाईँहरूको जुन बर्थडेमा तपाईँले फ्री क्लास पाउनु भएको छ र उहाँहरूलाई पनि के हो भने सबै नोटहरू उहाँहरूलाई पनि जो जो साथीहरू करिब करिब चाहिँ 40-45 जना साथीहरू को को हुनुहुन्थ्यो र उहाँहरू साथीहरू सबैजनाले चाहिँ नोटहरू पनि कम्प्लिटली पाइराख्नु भएको छ। र त्यसपछि अर्को चाहिँ के हो भने तपाईँलाई बिहान 8 बजेसम्म चाहिँ एउटा न एउटा तपाईँलाई के अरे सेवाको चाहिँ क्लासको लिङ्कहरू आउने, के अरे इक्जामको लिङ्क आउनेछ र तपाईँलाई प्रत्येक दिन चाहिँ क्लासको लिङ्कहरू आउने गर्छ र प्रत्येक दिन क्लासको लिङ्क आउने भएको कारणले के हो भन्नुहुन्छ भने यहाँहरू चाहिँ सचेत के हुनु पर्यो त भने त्यो इक्जाम चाहिँ अनिवार्य हेर्नुहोस् त, इक्जाम चाहिँ अनिवार्य तपाईँले एटेन्ड गर्नुपर्नेछ, ठिक छ। र हरेक दिन चाहिँ बिहानको समयमा चाहिँ तपाईँलाई चाहिँ इक्जामको लिङ्कहरू आउनेछ र यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला, ठिक छ। अब यति बुझिसकेपछि मैले तपाईँलाई भनिहालेँ अब त्यसमा भएका कुराहरू बास, ठिक छ। अब के हो भन्नुहुन्छ भने त्यसमा भएका कुराहरू र त्यसमा भएका इक्जामको प्याटर्नहरू चाहिँ यहाँले चाहिँ आनन्द तरिकाले चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। र तपाईँहरूको पाठ्यक्रममा के हो भन्नुहुन्छ भन्नुहोस् त, अनि तपाईँको पाठ्यक्रममा विशेषतया के छ त भन्नुहुन्छ भने तपाईँको पाठ्यक्रम विशेषतया के छ भने सहकारीको बारेमा कुरा गरेको छ, ठिक छ। सहकारीको बारेमा कुरा गरेको छ र यो सहकारीको बारेमा कुरा गर्दै गर्दा हेर्नुहोस् त, तपाईँलाई सहकारीको बारेमा कुरा गर्दै गर्दा के भन्नुहुन्छ भने कृषि र भेटनरी सबैको कन्टेन्टमा सहकारी छ, ठिक छ। जस्तै हेर्नुहोस् त, कृषि र भेटनरीकै कन्टेन्टमा के छ भन्नुहुन्छ भने अर्को तपाईँलाई पोस्ट हार्भेस्ट र टेक्नोलोजीको कुरा गरेको छ, ठिक छ। हेर्नुहोस् त के हो कुरा गरेको छ, पोस्ट हार्भेस्ट र टेक्नोलोजीको कुरा गरेको छ, ठिक छ। हिजो तपाईँलाई अनलाइनमा मैले तपाईँलाई पठाइदिएको भनेको पोस्ट हार्भेस्ट र टेक्नोलोजीको चाहिँ क्वेसनहरू तपाईँलाई चाहिँ मैले भनेको छु, हरेक दिन तपाईँलाई मैले क्वेसनहरू चाहिँ मैले तपाईँलाई पठाउँछु भनेको थिएँ, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने यो पनि मैले तपाईँलाई पठाएको, त्यही भएर पोस्ट हार्भेस्ट र टेक्नोलोजी चाहिँ विशेष गरेर चाहिँ कृषि र भेटनरी हेर्नुहोस् त, कृषि र भेटनरी चाहिँ अनि कसले पढ्नुपर्छ, दुवैजनाले पढ्नुपर्छ र दुवैजनाले पढ्ने भएको कारणले हिजो तपाईँलाई मैले भनिहालेँ पोस्ट हार्भेस्ट टेक्नोलोजीको के आएको थियो, एमसीक्यू क्वेसन आएको थियो, बास, ठिक छ। यसो देख्दै गर्दाखेरि यसो हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने त्यहाँ सबै चाहिँ अलिकति बढी चाहिँ अनि कन्टेनरहरू थियो, त्यो भएर त्यसलाई त्यति धेरै चाहिँ अप्ठ्यारो मान्नु पर्दैन, क्वेसनहरू आइरहेको छ, ठिक छ। र अर्को पनि तपाईँलाई के भन्नुहुन्छ भने मैले तपाईँलाई हेर्नुहोस् त, मैले तपाईँलाई सिनियर साथीहरूलाई त मैले पठाइसकेको छु र पछि पछि तपाईँले हेर्नुहोस् त, तपाईँलाई पछि पछि एडमिट गरेर जोडेका साथीहरूलाई अब मलाई जहाँसम्म लाग्छ भोलिसम्ममा तपाईँलाई रिटर्नको फेरि पनि नोट पठाइदिन्छु, फरवार्ड गरिदिन्छु रिटर्नको नोट। र प्लस के हो भन्नुहुन्छ भने भेटनरीका साथीहरूलाई 1000वटा एमसिक्यू र कृषिका साथीहरूलाई हेर्नुहोस् त, कृषिका साथीहरूलाई 1500 एमसिक्यू, तपाईँलाई 1500 एमसिक्यू चाहिँ एउटा सेट छ र त्यो सेट पनि विथ एन्सर सहित त्यो पनि म तपाईँलाई पठाइदिन्छु, बास, ठिक छ। अब यति भयो भने यहाँले चाहिँ मजासँग चाहिँ पढ्न पाउनुहुन्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब साथीले ख्याल गर्नु होला, जस्तै अब जिके र आइक्यू कुरा गर्नुभएको छ, मैले भनिहालेँ र जिके र आइक्यू फेरि कहिलेबाट क्लास रहनेछ र विशेष गरेर चाहिँ आइक्यू भन्दा पनि जिके क्लास अगाडि हुनेछ र जिके क्लास कहिलेबाट भन्दा मैले भनेको छु चैतबाट तपाईँहरूको जिके क्लासहरू हुनेछ र चैतबाट जिके क्लास हुँदै गर्दा के हुनेछ, चैतबाट जिके क्लास हुँदै गर्दा के हुनेछ भने तपाईँहरूको कोचिङमा सेक्सन सी जुन छ नि, हो पहिला सुरुमा सेक्सन सीको क्लासहरू अगाडि बढ्नेछ, सेक्सन सीको क्लासहरू अगाडि बढ्नेछ र सेक्सन सी सकिने बित्तिकै बल्ल चाहिँ अरू कन्टेन्टतिर अगाडि बढिनेछ भन्ने कुरा चाहिँ यहाँले यसलाई यसरी पनि बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई मैले थोरै अलिकति चाहिँ बोर्डमा देखाएको छु, ठिक छ। तपाईँलाई अलिकति मैले तपाईँलाई बोर्डमा देखाएको छु, यो तरिकाले बुझ्नु होला, ठिक छ। यो बोर्डमा सहकारीको बारेमा र तपाईँलाई के हो भने सहकारीबाट एक्ज्याक्ट क्वेसन आउँछ, ठिक छ। गाह्रो क्वेसन आउँदैन, तपाईँलाई एक्ज्याक्ट क्वेसन आउँछ, बास, ठिक छ। अब हेर्नुहोस् त, यो सहकारीको बारेमा के छ भन्नुहुन्छ भने यहाँ केही इतिहासका कुराहरू गरेको छ, बुझ्नु भएको छ नि। केही इतिहास सँगसँगै अरू के कुरा गरेको छ भन्नुहुन्छ भने केही तपाईँ हेर्नुहोस् त, यसो गठन व्यवस्था कुरा गरेको छ, केही यसका सिद्धान्त कुरा गरेको छ, केही यसका मूल्य मान्यता कुरा गरेको छ, बास, ठिक छ। र यावत कुराहरू के हो भन्नुहुन्छ भने सहकारीको बारेमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने छ भन्ने कुरा यसरी बुझ्नु होला। र सहकारीको बारेमा हेर्नुहोस् त, सहकारीको बारेमा तपाईँलाई जे जे थाहा छ, हेर्नुहोस् त, जे जे थाहा छ र त्यही कुराहरू तपाईँले चाहिँ बुझ्नुपर्ने छ है त। जे जे थाहा छ तपाईँले कृपया च्याट बक्सबाट च्याट गर्न सुरु गर्नुहोस्, ठिक छ। अब हेर्नुहोस् त, अब हेर्नु है, सहकारी, हेर्नुहोस् त, सहकारी कोअपरेटिभ, हेर्नुहोस् त, कोअपरेटिभ। अब हेर्नुहोस् त, अब यसको बारेमा हामी पढ्दछौँ, बास, ठिक छ। अब थोरै अलिकति के हो भने इतिहासका कुराहरू गर्छु, ठिक छ। अब इतिहासका कुराहरू अब एकचोटि हेरौँ है त, ठिक छ। अब हेर्नुहोस् त, सहकारी हेर्नुहोस् त, सहकारी विकासको सुरुवात, सहकारी विकासको सुरुवात हेर्नुहोस् त सन् हेर्नुहोस् त 1498मा कहाँबाट? बेलायत हेर्नुहोस् त, बेलायतको कहाँबाट? स्कटल्यान्ड सहरबाट हेर्नुहोस् त, स्कटल्यान्ड सहरबाट यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई आधुनिक सहकारीको हेर्नुहोस् त है, आधुनिक हेर्नुहोस् त सहकारीको हेर्नुहोस् त सहकारीको सुरुवात, आधुनिक सहकारीको सुरुवात कहिले भनेर हेर्नुहोस् त तपाईँलाई 1844 कहाँबाट हेर्नुहोस् त बेलायत अथवा कहाँबाट हेर्नुहोस् त युरोपबाट, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ सहकारी विभागको स्थापना हेर्नुहोस् त, सहकारी विभागको हेर्नुहोस् त सहकारी विभागको स्थापना कहिले भनेर हेर्नुहोस् त 2000 हेर्नुहोस् त 10मा यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ नेपालको हेर्नुहोस् त, नेपालको पहिलो हेर्नुहोस् त, नेपालको पहिलो हेर्नुहोस् त तपाईँलाई के भन्नुहोस् त नेपालको पहिलो कानुनी हेर्नुहोस् त कानुनी मान्यता प्राप्त, कानुनी मान्यता प्राप्त। हेर्नुहोस् त अब के छ हेर्नुहोस् त, नेपालमा पहिलो कानुन मान्यता प्राप्त सहकारी हेर्नुहोस् त बखान ऋण हेर्नुहोस् त, बखान ऋण सहकारी हेर्नुहोस् त सहकारी संस्था हेर्नुहोस् त संस्था चितवनको हेर्नुहोस् त चितवनको शारदा नगरमा, शारदा नगरमा कहिले भनेर हेर्नुहोस् त विक्रम सम्वत 2013 सालबाट, कहिले 13 सालबाट यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, अर्को हेर्नुहोस् त अब विक्रम सम्वत 2020मा सहकारी हेर्नुहोस् त सहकारी बैंकको स्थापना, सहकारी बैंकको स्थापना कहिलेकाहीँ विक्रम सम्वत 2019 पनि दिन्छ है त, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ विक्रम सम्वत हेर्नुहोस् त 2037मा हेर्नुहोस् त सहकारीलाई हेर्नुहोस् त विक्रम सम्वत 2037मा सघन साझा हेर्नुहोस् त सघन साझा कार्यक्रम सञ्चालन, सघन साझा कार्यक्रम सञ्चालन, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ विक्रम सम्वत 2038मा, ठिक छ। हेर्नुहोस् त विक्रम सम्वत 2038मा हेर्नुहोस् त सहकारीलाई हेर्नुहोस् त सहकारीलाई आर्थिक मेरुदण्डको रूपमा लिएको हेर्नुहोस् त आर्थिक मेरुदण्डको रूपमा लिएको, यसरी हेर्नुहोस् त। अर्को हेर्नुहोस् त, अर्को चाहिँ विक्रम सम्वत 2049मा सहकारी हेर्नुहोस् त सहकारी विकास बोर्डको स्थापना, सहकारी विकास बोर्डको स्थापना, अर्को हेर्नुहोस् त विक्रम सम्वत 2000 हेर्नुहोस् त, ल मलाई भन्नुहोस् त तपाईँहरूलाई कति पढ्नु आएको रहेछ। हामीसँग पहिलो हेर्नुहोस् त तपाईँसँग हामीसँग दोस्रो सहकारी ऐन कहिले र त्यसपछि अर्को हेर्नुहोस् त नियमावली कहिले, मलाई भन्नुहोस् त तपाईँले कति पढ्नु भएको रहेछ, ठिक छ। हेर्नुहोस् त अब हेर्नुहोस् त सघन साझा कार्यक्रम कुरा गर्नुभएको छ, यसलाई हामीले के गर्छौँ अनि हेर्नुहोस् त यसलाई 38 गर्छौँ र यसलाई हामीले के गर्छौँ 37 गर्छौँ, ठिक छ। अब हेर्नुहोस् त अब ख्याल गर्नु होला, जस्तै अब हामीसँग के भन्नुहुन्छ भने विक्रम सम्वत 2000 हेर्नुहोस् त तपाईँलाई 2048मा हेर्नुहोस् त दोस्रो सहकारी, हेर्नुहोस् त दोस्रो सहकारी ऐन, हेर्नुहोस् त दोस्रो सहकारी ऐन र हेर्नुहोस् त विक्रम सम्वत 2049मा नियमावली, हेर्नुहोस् त नियमावली जारी भएको, जारी भएको, जारी भएको। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त नौमा विक्रम सम्वत हेर्नुहोस् त 2061मा सहकारी बैंकलाई हेर्नुहोस् त सहकारी बैंकलाई लिमिटेडमा दर्ता, हेर्नुहोस् त लिमिटेडमा दर्ता, लिमिटेडमा दर्ता, बास ठिक छ। लिमिटेडमा दर्ता भने कम्पनीमा दर्ता भन्न खोजेको छ, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को ख्याल गर्नु होला। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई चाहिँ विक्रम सम्वत 2067बाट हेर्नुहोस् त सहकारी बैंकलाई घ वर्गको वित्तीय संस्था, हेर्नुहोस् त वित्तीय संस्थाको रूपमा, वित्तीय संस्थाको रूपमा मान्यता पाएको, बस ठिक छ। अब हेर्नु त, अब एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँलाई अलिकति सहकारीको बारेमा मैले इतिहासको कुरा गरेको छु, बास ठिक छ। यो इतिहासलाई साथीले जस्ताको तस्तै यहाँले पढ्नुपर्ने छ, बास ठिक छ। अब तपाईँलाई के दिन्छ भने सहकारी विकास सुरुवात कहिलेबाट भएको भन्ने बित्तिकै 1498, बास ठिक छ। यसलाई कसरी सम्झिने? 1500 भनेर सम्झिने, 1500मा 2 नम्बर भनेर कोड गरेर 2 नम्बर घटाएर 1498 कहाँ भन्न दिन्छ? कहिलेकाहीँ तपाईँलाई बेलायत दिन्छ, कहिलेकाहीँ स्कटल्यान्ड दिन्छ, ठिक छ। बेलायतको स्कटल्यान्ड चाहिँ सहरबाट भन्न खोज्यो, यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब यही नै तपाईँलाई जोडिदियो, आधुनिक सहकारी सुरुवात चाहिँ कहिलेबाट भएको भनेर सोध्छ। आधुनिक कहिले भनेको थियो? 1844मा। कहाँ? कहिलेकाहीँ तपाईँलाई बेलायत दिन्छ, कहिलेकाहीँ युरोप दिन्छ, एउटै कुरा आवाज, ठिक छ। अर्को हेर्नुहोस् त, अब तपाईँलाई सोध्छ नि, यो प्रशासनमा सोधेको क्वेसन पनि हो। तपाईँलाई के भन्न सोधेको छ भने सहकारी विभागको स्थापना चाहिँ सर्वप्रथम पहिले चाहिँ कहिले भएको भनेर सोधेको छ, 2010मा। कहिले भएको? 2010मा, यसरी, ठिक छ। अर्को तपाईँलाई दिन्छ नेपालको पहिलो कानुनी मान्यता प्राप्त, बुझ्नु भएको छ, नेपालको पहिलो कानुनी मान्यता प्राप्त सहकारी संस्था बखान ऋण सहकारी संस्थाको स्थापना चाहिँ कहिले भएको भनेर सोध्छ। त्यति बेला चाहिँ 2000 चाहिँ कहिलेबाट हेर्नुहोस् त, 2000 चाहिँ 13 सालबाट हेर्नुहोस् त, कहिले भनेर हेर्नुहोस् त, 2000 चाहिँ यहाँ कहिलेबाट हेर्नुहोस् त, यहाँ तपाईँलाई यहाँ 17 बार छ, 2013बाट, यसरी बास, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई सहकारी विकास बैङ्कको स्थापना कहिले भएको? कहिलेकाहीँ तपाईँलाई 20मा दिन्छ, कहिलेकाहीँ 19 दिन्छ, 19 र 20 दुवै डेटा दिँदैन। यहाँले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने हान्नुपर्ने चाहिँ के छ, 20 अथवा 19 चाहिँ अनि पढेर जानु पर्यो है त। अर्को हेर्नुहोस् त, सगुन साझा कार्यक्रम, यो तपाईँलाई सोधेको छ नि, सगुन साझा कार्यक्रम केसँग सम्बन्धित छ? सहकारीसँग सम्बन्धित। सगुन साझा कार्यक्रम चाहिँ कहिलेबाट सञ्चालन भएको? 2000 हेर्नुहोस् त कहिलेबाट? 38 सालबाट हो भने सहकारीलाई आर्थिक मेरुदण्डको रूपमा चाहिँ कहिलेबाट? 37बाट, यसरी। अर्को तपाईँलाई हेर्नुहोस् त, हामीसँग सहकारी विकास बोर्डको कुरा गरेको छ नि, सहकारी विकास बोर्ड स्थापना चाहिँ कहिले भएको? 49मा, यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, हामीसँग चाहिँ पहिलो चाहिँ हेर्नुहोस् त सहकारी ऐन चाहिँ हेर्नुहोस् त, अनि हामीसँग पहिलो सहकारी ऐन कहिले आयो त हुनुहुन्छ भने हेर्नुहोस् त, सहकारी ऐन पहिलो हामीसँग 16 आएको थियो, नियमावली हामीसँग 18 आयो। अनि सेकेन्ड सहकारी ऐन कहिले भयो? 2048। नियमावली कहिले हेर्नुहोस् त 49। अब तपाईँलाई दिन्छ तलमध्ये कुन सहकारी ऐन लागू छ भनेर सोध्छ, अथवा सहकारी ऐन कहिले जारी गर्यो भनेर सोध्छ, जहिले पनि तपाईँलाई दिन्छ सहकारी ऐन। अब हामीसँग 2074 र नियमावली 2075 मात्रै के भन्नुहुन्छ भने नेपालमा अहिले छ, अरू सबै खारिज भइसकेको छ, ठिक छ। त्यो भएर सहकारी ऐन कहिले? 2000 चाहिँ अनि 74, नियमावली कहिले भनेर हेर्नुहोस् त 2075। यो कुरा साथीहरूले कहिले पनि बिर्सिनु भएन, ठिक छ। अनि के भयो त भन्नुहुन्छ भने जब 61 साल लाग्यो र 61 साल लाग्न बित्तिकै के भयो त भन्नुहुन्छ भने सहकारीलाई ख्याल गर्न हेर्नुहोस् त, सहकारीलाई चाहिँ हेर्नुहोस् त हामी बैङ्क भनेका छौँ नि, बिचमा सहकारी बैङ्क स्थापना भनेका छौँ नि, हो यो सहकारी बैङ्कलाई चाहिँ लिमिटेडमा दर्ता चाहिँ कहिले भएको भनेर सोध्छ, 61 सालबाट। कहिलेबाट? 61बाट। यसरी अर्को तपाईँलाई दिन्छ सहकारीलाई हेर्नुहोस् त, अर्को हामीसँग क ख ग घ हामीसँग चारवटा बैङ्कहरू छ, बुझ्नु भएको छ नि। यो चारवटा बैङ्कहरू मध्येमा के हो भन्छ भने, चारवटा बैङ्कहरू मध्येमा के हो भन्नुहुन्छ भने सहकारी विकास बैङ्क कुन वर्गमा भनेको हेर्नुहोस् त घ वर्गमा थियो, कुनमा भनेको हेर्नुहोस् त घ वर्गमा थियो भन्ने कुरा अथवा घ वर्गमा छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। यसलाई यसरी ख्याल गरौँ, थोरै तपाईँसँग फेरि म अगाडि बढ्छु है त। अब म इतिहासमै अगाडि बढिरहेको छु है त।
विक्रम सम्वत 2069मा हेर्नुहोस् त 69मा सहकारी तथा गरिबी निवारण मन्त्रालयको हेर्नुहोस् त मन्त्रालयको स्थापना यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ विक्रम सम्वत 2074मा चारवटा मन्त्रालय, कुन कुन मन्त्रालय हेर्नुहोस् त, एउटा कृषि कमा पशु कमा अर्को हेर्नुहोस् त भूमि व्यवस्था, हेर्नुहोस् त भूमि व्यवस्था कमा सहकारी, हेर्नुहोस् त सहकारी। यो चारवटा मन्त्रालय भन्न खोजे हेर्नुहोस् त, चारवटा मन्त्रालय एउटैमा गाभेर हेर्नुहोस् त, एउटैमा गाभेर के भयो, एउटैमा गाभेर कृषि कमा हेर्नुहोस् त भूमि व्यवस्था, कृषि कमा भूमि व्यवस्था कमा सहकारी, हेर्नुहोस् त सहकारी तथा हेर्नुहोस् त गरिबी निवारण, हेर्नुहोस् त गरिबी निवारण हेर्नुहोस् त मन्त्रालय, हेर्नुहोस् त गरिबी निवारण मन्त्रालयको स्थापना। अर्को हेर्नुहोस् त, अर्को ख्याल गर्नु होला, हेर्नुहोस् त अर्को साथीले हेर्नु होला, विक्रम सम्वत 2075मा कृषि कमा हेर्नुहोस् त कृषि कमा भूमि व्यवस्था कमा कमा सहकारी, हेर्नुहोस् त सहकारी तथा गरिबी निवारण मन्त्रालय, हेर्नुहोस् त मन्त्रालय टुक्रिएर हेर्नुहोस् त टुक्रिएर के भयो हेर्नुहोस् त टुक्रिएर कृषि तथा पशुपन्छी, कृषि तथा पशुपन्छी विकास हेर्नुहोस् त विकास मन्त्रालय र के भयो भूमि व्यवस्था कमा सहकारी तथा गरिबी निवारण, हेर्नुहोस् त गरिबी निवारण मन्त्रालय, गरिबी निवारण मन्त्रालयको स्थापना अथवा गठन भन्न पर्यो, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ गाउँ गाउँमा हेर्नुहोस् त गाउँ गाउँमा सहकारी, गाउँ गाउँमा सहकारी कमा घर घरमा रोजगारी अवधारणा अनुसार सहकारी गठन गरिँदै आएको छ, गठन गरिँदै आएको छ। बस ठिक छ। अब हेर्नुहोस् त, अब ख्याल गर्नु होला, अर्को साथीले ख्याल गर्नु होला, हेर्नुहोस् त प्रारम्भिक हेर्नुहोस् त, प्रारम्भिक हेर्नुहोस् त प्रारम्भिक सहकारी दर्ता स्थानीय निकाय हेर्नुहोस् त स्थानीय निकाय सहकारी शाखामा हेर्नुहोस् त सहकारी शाखा स्थानीय निकाय सहकारी शाखामा र हेर्नुहोस् त अर्को तपाईँलाई हेर्नुहोस् त अर्को तपाईँलाई दुईवटा स्थानीय भित्र काम गर्ने उद्देश्यले सहकारी दर्ता डिभिजन सहकारी कार्यालय, डिभिजन भनेको जिल्लामा हुन्छ, डिभिजन सहकारी हेर्नुहोस् त सहकारी कार्यालय डिभिजन सहकारी कार्यालय। र हेर्नुहोस् त, जिल्ला स्तरको सहकारी दर्ता, जिल्ला स्तरको सहकारी दर्ता प्रदेश सहकारी कार्यालय, प्रदेश सहकारी कार्यालय, प्रदेश सहकारी कार्यालय र केन्द्रीय कमा राष्ट्रिय कमा, केन्द्रीय कमा राष्ट्रिय कमा प्रदेश सहकारी कार्यालय कहाँ भन्ने बित्तिकै सहकारी विभाग रजिस्ट्रारको कार्यालयमा दर्ता हुन्छ। अब हेरौँ है त, थोरै अलिकति केही साथीहरूले बुझ्नुपर्ने छ, ठिक छ। अब हेर्नुहोस् त, अब ख्याल गरौँ है, तपाईँलाई के भन्नु छ भने मैले अगाडि तपाईँलाई भनिहालेँ, अब तपाईँलाई दिन्छ सहकारी तथा गरिब निवारण मन्त्रालय स्थापना कहिले भएको, 69 कहिले, 69 जेठबाट भएको भन्न खोजेको छ। यसरी अर्को हेर्नुहोस् त, अब तपाईँले हेर्नुहोस् त 2074मा हामीसँग चारवटा मन्त्रालय, हेर्नुहोस् त ख्याल गर्नु होला, ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई के हो भन्नुहुन्छ भने ख्याल गर्नु होला। अब हामीसँग चारवटा मन्त्रालय, पहिला एउटा कृषि मन्त्रालय थियो, अर्को पशुपन्छी मन्त्रालय थियो, अर्को भूमि व्यवस्था मन्त्रालय थियो, अर्को सहकारी मन्त्रालय थियो, ठिक छ। अब तपाईँलाई दिन्छ चारवटा मन्त्रालय एउटैमा गाभेर कृषिकमा, भूमि व्यवस्थाकमा सहकारी तथा गरिब निवारण मन्त्रालय स्थापना चाहिँ कहिले भएको भनेर सोध्छ, अथवा सिधै पनि तपाईँलाई दिन सक्छ कृषिकमा, भूमि व्यवस्थाकमा सहकारी तथा गरिब निवारण मन्त्रालय स्थापना कहिले भएको सिधै पनि दिन सक्छ। त्यति बेला कहिले भएको भन्ने बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने 2074 फागुन 4 गते, के सरी 2074 फागुन 10 गते भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब तपाईँलाई दिन्छ नि, तपाईँलाई के दिन्छ भने कृषिकमा, भूमि व्यवस्थाकमा सहकारी तथा गरिब निवारण मन्त्रालय कहिले टुक्रियो अथवा कहिले विभाजन भयो, अथवा तपाईँलाई के दिन्छ भन्ने ख्याल गर्नु होला। हेर्नुहोस् त, तपाईँलाई कृषि तथा पशु विकास मन्त्रालय स्थापना कहिले भएको अथवा गठन कहिले भएको, अथवा हेर्नुहोस् त भूमि व्यवस्थाकमा सहकारी तथा गरिब निवारण मन्त्रालय स्थापना कहिले भएको, गठन कहिले भएको भन्ने बित्तिकै 2075 साउनबाट, कहिले 75 साउनबाट, यसरी बुझ्नु होला। अर्को तपाईँलाई दिन्छ, तपाईँलाई हेर्नुहोस् त सहकारी गठन चाहिँ कुन अवधारणा अनुसार चाहिँ गठन गरिँदै आएको छ भनेर सोधेको छ। त्यति बेला गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारी अवधारणा अनुसार के हो भन्नुहुन्छ भने सहकारीहरू चाहिँ गठन गरिँदै आएको छ भन्ने कुरा यसरी बुझ्नु होला। अब एकदम तपाईँलाई दिन्छ, एकदम ख्याल, यो तपाईँलाई सोध्छ है, सोध्छ, ख्याल गर्नु होला। तपाईँलाई के भन्न सोध्छ भने साथीहरूले ख्याल गर्नु होला। तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त, दुईवटा हेर्नुहोस् त, विशेष गरेर के भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त प्रारम्भिक सहकारी संस्था कहाँ दर्ता हुन्छ भनेर सोध्छ। हेर्नुहोस् त, तपाईँलाई प्रारम्भिक सहकारी संस्था कहाँ दर्ता हुन्छ भनेर सोध्छ। त्यति बेला प्रारम्भिक सहकारी संस्था कहाँ दर्ता हुन्छ भनेर हेर्नुहोस् त, कहाँ जान पर्यो यहाँहरू, प्रारम्भिक आउन बित्तिकै हेर्नुहोस् त स्थानीय निकाय सहकारी शाखा कहाँ जान पर्यो, स्थानीय निकाय सहकारी शाखा, यसरी वास्तविक छ, स्थानीय निकाय सहकारी शाखा, यसरी बुझ्नु होला। अब अर्को ख्याल गर्नु होला। अब यदि तपाईँलाई दुईटा स्थानीय, जस्तै हेर्नुहोस् त हामी काठमाडौँ महानगरपालिका र काठमाडौँ हेर्नुहोस् त, अथवा मानुस एबिसी कुनै मानुस ठिक छ, जस्तै हेर्नुहोस् त उदाहरणको लागि हेर्नुहोस् त एउटा चाहिँ हेर्नुहोस् त कीर्तिपुर नगरपालिका भयो, अर्को तपाईँले हेर्नुहोस् त टोखा नगरपालिका भयो, ठिक छ। यो दुईटा नगरपालिकामा हेर्नुहोस् त, दुईटा नगरपालिकाभित्र चाहिँ हेर्नुहोस् त दुईटा नगरपालिकाभित्र काम गर्छु भनियो हेर्नुहोस् त, दुईटा नगरपालिकाभित्र चाहिँ काम गर्ने उद्देश्यले हो भने कहाँ दर्ता हुन्छ, दुईटा नगरपालिका आउन बित्तिकै हेर्नुहोस् त, दुईटा नगरपालिका हुन बित्तिकै के भन्छ भने जिल्ला सहकारी कार्यालय हेर्नुहोस् त, कहाँ भनेको हेर्नुहोस् त तपाईँलाई चाहिँ जिल्ला सहकारी कार्यालय अथवा चाहिँ जिल्ला चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त जिल्ला सहकारी कार्यालय भन्नु पर्यो, अथवा हेर्नुहोस् त तपाईँ हेर्नुहोस् त कहाँ भनिदिनुहोस् त कि तपाईँलाई जिल्ला सहकारी कार्यालय दिन्छ हेर्नुहोस् त, के दिन्छ कि तपाईँलाई जिल्ला सहकारी कार्यालय दिन्छ एउटा, कि तपाईँलाई अर्को चाहिँ के दिन्छ भने जिल्ला सहकारी कार्यालय नदिन बित्तिकै हेर्नुहोस् त जिल्ला सहकारी कार्यालय नदिन बित्तिकै चाहिँ कहाँ दिन्छ, कहिलेकाहीँ तपाईँलाई डिभिजन सहकारी कार्यालय दिन्छ, के दिन्छ त्यति बेला के भन्छ तपाईँलाई डिभिजन चाहिँ सहकारी हेर्नुहोस् त के दिन्छ तपाईँलाई डिभिजन सहकारी कार्यालय दिन्छ र त्यति बेला के गर्नु पर्यो डिभिजन सहकारी कार्यालय हान्न पर्यो, यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्छ भने अब जिल्लाभन्दा माथि तपाईँलाई यसरी सोधे हेर्नुहोस् त, जिल्लाभन्दा माथिको चाहिँ सहकारी दर्ता चाहिँ कसले के भन्न सोध्छ हेर्नुहोस् त, जिल्लाभन्दा माथि चाहिँ सहकारी दर्ता कहाँ तपाईँलाई कहिलेकाहीँ जिल्लाभन्दा माथि दिन्छ, ख्याल गर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई के दिन्छ भने तपाईँलाई कहिलेकाहीँ हेर्नुहोस् त अनि जिल्लाभन्दा माथि दिएला। तपाईँलाई जिल्लाभन्दा माथि भन्नु र हेर्नुहोस् है, तपाईँलाई जिल्लाभन्दा माथि भन्नु र के हो भन्नुहुन्छ भने अर्को कुरा तपाईँलाई कि तपाईँलाई जिल्लाभन्दा माथि दिन्छ कि तपाईँलाई सिधै पनि दिन सक्छ। सिधै तपाईँलाई के दिन्छ भने, सिधै तपाईँलाई के दिन्छ भने ख्याल गर्नु होला, सिधै तपाईँलाई के दिन्छ भने तपाईँलाई कहिलेकाहीँ प्रदेश, केन्द्रीय, राष्ट्रिय बनाइदिन सक्छ। हेर्नुहोस् त, प्रदेश, केन्द्रीय, राष्ट्रिय बनाइदिन सक्छ, एउटै कुरा वास्तविक छ। अब यहाँले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने प्रारम्भिक सहकारी संस्था दर्ता कहाँ हुन्छ? हेर्नुहोस् त, प्रारम्भिक सहकारी संस्था दर्ता कहाँ हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त स्थानीय निकाय सहकारी शाखामा। कहाँ हुन्छ? स्थानीय निकाय सहकारी शाखामा, ठिक छ। र अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने अर्को तपाईँलाई यदि जिल्लाभन्दा माथि हेर्नुहोस् त, तपाईँलाई अब हेर्नुहोस् त, यदि तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने जिल्लाभन्दा माथि भन्ने बित्तिकै हामी राष्ट्रिय जान्छौँ, जिल्लाभन्दा माथि जाने बित्तिकै के गर्छौँ हामी? राष्ट्रिय जान्छौँ, जिल्लाभन्दा माथि आउने बित्तिकै के गर्छौँ हामीले? राष्ट्रिय जान्छौँ, बस ठिक छ। यदि तपाईँलाई हेर्नुहोस् त प्रारम्भिक सहकारी संस्था हेर्नुहोस् त, प्रारम्भिक सहकारी संस्था हेर्नुहोस् त, ख्याल गर्नु होला। अब हेर्नुहोस् त, अब तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने प्रारम्भिक सहकारी संस्था आउन बित्तिकै हेर्नुहोस् त, प्रारम्भिक सहकारी संस्था ख्याल गर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुहोस् त, तपाईँले प्रारम्भिक सहकारी संस्था आउन बित्तिकै कहाँ गइदिनु पर्यो भन्नुहुन्छ भने अब कहाँ जानु पर्यो? स्थानीय निकाय सहकारी शाखा। कहाँ? स्थानीय निकाय सहकारी शाखा एउटा, ठिक छ। अर्को तपाईँलाई के भन्न दिन्छ त भन्नुहुन्छ भने, अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने अब हेर्नुहोस् त, तपाईँलाई अनि दुईटा स्थानीय निकाय मैले अगाडि भनिहालेँ, टोखा नगरपालिका र त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने किर्तिपुर नगरपालिकामा चाहिँ काम गर्छु भन्ने उद्देश्यले कति भन्ने बित्तिकै हेर्नुहोस् त, त्यति बेला कति जानु पर्यो यहाँहरू, त्यति बेला कति जानु पर्यो त भन्नुहुन्छ भने सिधै लागेर चाहिँ जिल्ला डिभिजन सहकारी कार्यालय, बास ठिक छ। जिल्ला स्तरको सहकारी दर्ता कहाँ हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त, जिल्ला स्तरको चाहिँ प्रदेश सहकारी कार्यालय, बास ठिक छ। अर्को तपाईँलाई दिन्छ प्रदेश, हेर्नुहोस् त, तपाईँलाई प्रदेश, केन्द्रीय, राष्ट्रिय बनाइदिएला, अथवा तपाईँलाई के दिन्छ भने जिल्लाभन्दा माथि दिएला। हेर्नुहोस् त, तपाईँलाई के दिन्छ? जिल्लाभन्दा माथि दिएला, बास ठिक छ। जिल्लाभन्दा माथि प्रदेश, केन्द्र, राष्ट्रिय, बास ठिक छ। यो कसले गर्छ भन्ने बित्तिकै हेर्नुहोस् त, सहकारी विभाग रजिस्ट्रार कार्यालय। कसले गर्छ? सहकारी विभाग रजिस्ट्रार कार्यालय चाहिँ गर्दछ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब यहाँ यही कुरा भनेको छ, यसलाई यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है त, ठिक छ। अब म तपाईँसँग थोरै अगाडि बढ्छु है त। अब हेर्नुहोस् त, ठिक छ। अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, राष्ट्रिय सहकारी दिवस, राष्ट्रिय सहकारी दिवस, राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? राष्ट्रिय सहकारी दिवस चैत्र 20 गते। कहिले? चैत्र 20 गते, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त, फेरि अन्तर्राष्ट्रिय हेर्नुहोस् त, अन्तर्राष्ट्रिय हेर्नुहोस् त सहकारी हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त अन्तर्राष्ट्रिय सहकारी हेर्नुहोस् त, सहकारी चाहिँ दिवस हेर्नुहोस् त, अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले हेर्नुहोस् त, प्रत्येक हेर्नुहोस् त, प्रत्येक वर्षको जुलाई हेर्नुहोस् त, अनि जुलाई पहिलो शनिबार, जुलाई पहिलो शनिबार, जुलाई पहिलो शनिबार, जुलाई पहिलो शनिबार, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को ख्याल गर्नुहोला, अर्को हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ सहकारी हेर्नुहोस् त, सहकारी संस्थामा आबद्ध हुनको लागि, आबद्ध हुनको लागि, आबद्ध हुनको लागि हेर्नुहोस् त कति सदस्य? 30 जना हेर्नुहोस् त, 30 जना हेर्नुहोस् त, अनि 30 जना, बास ठिक छ। अब एउटा कुरा है त, यहाँनिर तपाईँले एउटा कुरा बुझ्नु पर्नेछ है, मैले तपाईँलाई भनिहालेँ राष्ट्रिय सहकार दिवस कहिले मनाइन्छ? चैत्र 20 गते, हामी चुक्किँदैनौँ। अब अन्तर्राष्ट्रिय फेरि कहिले? हेर्नुहोस् त जुलाई पहिलो शनिबार। तपाईँलाई सोध्छ कहिले काहीँ संयुक्त राष्ट्र सङ्घले हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घले चाहिँ हेर्नुहोस् त तपाईँलाई चाहिँ सहकारी हेर्नुहोस् त, तपाईँलाई चाहिँ हेर्नुहोस् त सहकारीलाई चाहिँ हामीले आर्थिक मेरुदण्डको कुरा गरेका थियौँ नि, वास्तविक छ। हेर्नुहोस् त तपाईँलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ सन् 2012लाई अन्तर्राष्ट्रिय चाहिँ अथवा चाहिँ सहकारी वर्ष मनाउने घोषणा गरेको भन्ने कुरा यसरी बुझ्नु होला। अब यो तपाईँलाई दिएको छ नि, सहकारी संस्थामा चाहिँ कम्तीमा कतिजना आबद्ध हुनुपर्छ भनेर सोधेको छ। सहकारी संस्थामा चाहिँ कम्तीमा कतिजना आबद्ध हुनुपर्छ भन्दा कम्तीमा 30 जना, कति? कम्तीमा 30 जना, वास्तविक छ। यो कुरा साथीहरू यसरी हेरौँ र केही कुराहरू तपाईँलाई यताबाट एकचोटि हेरौँ, यहाँ तपाईँलाई मजासँग राखेको छ, वास्तविक छ। अब हेर्नुहोस् त, इतिहासको कुरा मैले तपाईँलाई गरिहालेँ।
अब यहाँनिर यो एकदम है, यो तपाईँलाई सहकारी गठन तथा यो प्रारम्भिक हेर्नुहोस् त, प्रारम्भिक एकदम यो इम्पोर्टेन्ट च्याप्टर, एकदम साथीहरूले ख्याल गर्नु होला, ठिक छ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले अगाडि भनेको छु सबैभन्दा तल्लो स्तरको सहकारी, हेर्नुहोस् त, सबैभन्दा तल्लो स्तरको सहकारी कुन हो भनेर सोध्छ, त्यति बेला प्रारम्भिक सहकारी संस्था। सबैभन्दा तल्लो स्तर कुन हो? प्रारम्भिक सहकारी संस्था हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। एउटा कुरा अब यो तपाईँलाई सोधेको छ क्या, तपाईँलाई के भन्न दिएको छ भने सहकारी संस्थामा हेर्नुहोस् त आबद्ध हुनको लागि चाहिँ कम्तीमा कति सदस्य व्यक्तिहरू हुनुपर्छ भनेर सोध्छ, अथवा कति सदस्य नागरिक हुनुपर्छ भनेर सोध्छ, त्यति बेला 30 सदस्य। यो कुरा कहिले पनि बिर्सिनु भएन। अप्सन तपाईँलाई के दिन्छ? अप्सन तपाईँलाई के दिन्छ भने कमा तपाईँलाई मान्नु 27, खमा तपाईँलाई 28, गमा तपाईँलाई 29, हेर्नुहोस् त, घमा तपाईँलाई कुनै पनि होइन भनेर दियो, हेर्नुहोस् त, कुनै पनि हेर्नुहोस् त होइन भनेर दियो, के दियो? कुनै पनि होइन भनेर दियो। त्यति बेला के गर्नु पर्यो यहाँले? कुनै पनि होइन भनेर जानु पर्यो, बास ठिक छ। त्यो भएर 30 जनाभन्दा तल चाहिँ मरी काटे पनि गठन हुँदैन भन्ने कुरा यसरी बुझ्नु होला। र एउटा अर्को चाहिँ के हो भने एउटा घर परिवार हेर्नुहोस् त, एउटा घर परिवारबाट चाहिँ सहकारी संस्थामा एकजना मात्रै आबद्ध हुन पाउँछ। के हुन पाउँछ? एकजना मात्रै आबद्ध हुन पाउँछ, ठिक छ। जस्तै हेर्नुहोस् त, राम भन्ने सहकारी संस्थामा मेरो घर परिवारबाट म मात्रै हुन पाउँछु, ठिक छ। अर्को श्याम भन्ने सहकारी संस्थामा कुन मात्रै आबद्ध हुन पाउँछ त भन्नुहुन्छ भने श्याम भन्ने चाहिँ सहकारी संस्थामा मेरो घरको बुवा आमा अनि आबद्ध हुन पाउँछ, तर म हुन पाउँदिनँ भन्न खोजेको छ, ठिक छ। अब एउटा क्वेसन चाहिँ तपाईँलाई राख्छु, एउटा क्वेसन तपाईँलाई राख्छु है त, एउटा क्वेसन तपाईँलाई राख्छु र कतिजनाले यसलाई चाहिँ मिलाउँदो रहेछ एकचोटि हेर्छु है त, ठिक छ। अब हेरौँ है, सहकारी संस्थामा तलका मध्ये कुन व्यक्ति सदस्य हुन पाउँछ भनेर सोध्यो, हुन पाउँछ भनेर सोध्यो। कमा नेपाली नागरिक, हेर्नुहोस् त, नेपाली नागरिकता भन्नु पर्यो, नेपाली नागरिकता प्राप्त, नेपाली नागरिकता प्राप्त, यसरी, ठिक छ। अर्को तपाईँलाई खमा हेर्नुहोस् त, अर्को कानुन उमेर हेर्नुहोस् त, कानुनी उमेर पुगेको व्यक्ति, उमेर पुगेको व्यक्ति, कानुन उमेर पुगेको व्यक्ति, यसरी, ठिक छ। अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई माथिका दुवै, माथिका दुवै, यसरी, बास ठिक छ। एउटा क्वेसन। अर्को चाहिँ घमा कुनै पनि होइन, कुनै पनि होइन, हेर्नुहोस् त के हो, कुनै पनि होइन, यसरी तपाईँलाई दियो एउटा, बास ठिक छ। अब अर्को तपाईँलाई फेरि यही अप्सन, यही क्वेसन यसरी तपाईँलाई दियो, हेर्नुहोस् त, कमा तपाईँलाई के दियो हेर्नुहोस् त, यही सेम क्वेसन है त। कमा हेर्नुहोस् त, नेपाली नागरिकता, नेपाली नागरिकता प्राप्त व्यक्ति, प्राप्त व्यक्ति भनेर दियो यसरी, ठिक छ। अर्को खमा तपाईँलाई के दियो, सेम अप्सन, हेर्नुहोस् त, कानुनी उमेर, हेर्नुहोस् त, कानुनी उमेर पुगेको व्यक्ति, पुगेको व्यक्ति, यसरी, बास ठिक छ। अर्को तपाईँलाई गमा जुनसुकै, हेर्नुहोस् त, जुनसुकै उमेरको व्यक्ति, जुनसुकै उमेरको व्यक्ति, यसरी, ठिक छ। अर्को घमा तपाईँलाई कुनै पनि होइन, कुनै पनि होइन भन्ने यो तरिकाले तपाईँलाई अप्सन दियो, ठिक छ। अब मलाई भन्नुहोस् त, यो दुईटाको राइट एन्सर के हो मलाई भन्नुहोस्। सबैजनाले यसको च्याट गर्नुहोस् र मलाई भन्नुहोस्, सबैजनाले यसको राइट एन्सर के हो मलाई भन्नुहोस्। अब।
हेरिरहेको छु मैले तपाईँलाई यहाँ अर्को डिभाइसबाट पनि तपाईँको एन्सरहरू पनि मैले तपाईँलाई हेरिरहेको कारणले तपाईँसँग चाहिँ म नबोलेको मात्रै हो। ल ठिक छ। हाम्रो फ्यामिली त दुईवटा जना हुनुहुन्छ अनि ल ठिक छ, त्यसलाई अहिले म भन्छु। अब हेरौँ है त, ल ठिक छ। अब यति गरिसकेपछि अब साथीहरूले ध्यान दिउँ है त। अब यति गरी साथीहरूले ध्यान दिउँ। अब हेर्नुहोस् त, अब यो सहकारी संस्थामा आबद्ध हुनको लागि के हो भन्नुहुन्छ भने माथिका दुवै जाने। यस्तो अप्सनमा के गर्नु पर्यो? माथिका दुवै जान पर्यो। यदि तपाईँलाई यस्तो अप्सन दिएन भने, के गर्नु पर्यो? नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति, यो अप्सन हाल्नु पर्नेछ, ठिक छ। यही सेममा हेर्नुहोस् त कस्तो खालको झुक्काइरहेको छ हेर्नुहोस् त, माथिका हेर्नुहोस् त दुवै दियो, हामीले दुवै हान्यौँ, अनि दुवै दिएन के गर्यौँ? नेपाली नागरिकता प्राप्त व्यक्ति। किन नेपाली नागरिकता प्राप्त व्यक्ति भन्दा हेर्नुहोस् त तराईतिर धेरै मान्छेहरू चाहिँ नागरिकता नपाएर चाहिँ अहिले पनि अवस्था त्यस्तै छ, ठिक छ। तपाईँले एउटा कुरा, अर्को कुरा के हो भने 16 वर्ष पुग्न बित्तिकै तपाईँले नागरिकता बनाउनुहुन्छ भन्ने कुरा ग्यारेन्टी छ छैन नि, बुझ्नु भएको छ नि। त्यो भएर यस्तो अवस्थामा के हुनुपर्छ भने नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति चाहिँ मात्रै चाहिँ हुन पाउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब यहाँ तपाईँलाई यही कुरा भन्न खोजेको, योभन्दा नयाँ कुरा केही पनि छैन है त। अब हेर्नुहोस् त, अब यो जिल्ला विषयको सहकारी संस्था भनेको छ नि, यो सहकारी संस्था भन्नु र सहकारी सङ्घ हुनु एउटै कुरा। हेर्नुहोस् त, सहकारी संस्था र सहकारी सङ्घ हुनु एउटै कुरा आवाज, ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँलाई हेर्नुहोस् त, यो एउटै प्रकृति भनेको छ, यहाँ फरक प्रकृति भनेको छ, बुझ्नु भएको छ नि। अब त्यो एउटै प्रकृति भनेको के हो, फरक प्रकृति भनेको के हो, यो कुरा साथीले बुझ्नु पर्नेछ, ठिक छ। अब हेर्नुहोस् त, यो एउटै प्रकृति भन्न खोजेको कस्तो हो भन्नुहुन्छ भने क्या, अब हेर्नुहोस् त, जस्तै म तपाईँलाई काठमाडौँ जिल्लामा चाहिँ एउटा सहकारी दर्ता गठन गर्दैछु, एउटा सहकारी दर्ता के गर्छु, काठमाडौँ जिल्लामा चाहिँ दर्ता गर्दैछु, ठिक छ। अब एउटै प्रकृतिका म जिल्ला विषयगत सहकारी संस्था अथवा जिल्ला विषयगत सहकारी सङ्घ गठन गर्दैछु, ठिक छ। अब यति बेला के हुन्छ, अब यति बेला के हुन्छ भने साथीले ख्याल गर्नुहोस् त, अब के हुनु पर्यो, एउटै प्रकृति भने गाई एउटा, अनि वडा नम्बर 1 मा गाई, वडा 2 मा गाई, वडा 3 मा गाई, 4 मा गाई, 5 मा गाई, 6 मा गाई, 7 मा गाई, 8 मा गाई, 9 मा गाई, बास ठिक छ। यस्तै गरेर कतिवटा आउनु पर्यो त भन्नुहुन्छ भने 11वटा आउनु पर्यो, अति दुर्गम छ भने 6वटा। यति कुरा बुझ्न खोजेको बास ठिक छ। एउटै प्रकृतिका 11वटा र अति दुर्गम छ भने कतिवटा, 6वटा संस्थाहरू चाहिँ मिलेर गठन गर्न सकिन्छ। यति कुरा बुझ्नु होला। जहाँ जहाँ विषय आएको छ त्यहाँ एउटै प्रकृति जाने के गर्ने, एउटै प्रकृति जाने, बास ठिक छ। यही भन्न खोजे हेर्नुहोस् त, एउटै प्रकृतिका कतिवटा, हेर्नुहोस् त, एउटै प्रकृतिका कतिवटा भन्दा हेर्नुहोस् त 15वटा, हेर्नुहोस् है, कतिवटा, 11वटा, अति दुर्गम छ भने 6वटा। अब फरक प्रकृति भनेको के हो, यो कुरा बुझ्नुहोस्, ठिक छ। जस्तै यो फरक प्रकृति भनेको कस्तो हो भने हामी काठमाडौँ जिल्लामा सहकारी गठन गर्दैछौँ। अब हेर्नुहोस् त, वडा नम्बर 1 मा भैँसी, 2 मा च्याउ, 3 मा बङ्गुर, 4 मा धान, 5 मा उवा, 6 मा अलैँची, 7 मा सुन्तला, 8 मा स्याउ, बास ठिक छ। हो, यस्तै गरी के हो भन्नुहुन्छ भने 15वटा र अति दुर्गम छ भने 6वटा, बास ठिक छ। हो, यस्तो अवस्थामा के हो भन्नुहुन्छ भने जिल्ला सहकारी सङ्घ चाहिँ गठन गर्न सकिन्छ। बास यही कुरा तपाईँले बिर्सिनु भएन। जिल्ला सहकारी सङ्घ गठन गर्न के गरिन्छ भनेर हेर्नुहोस् त, 15वटा, अनि हेर्नुहोस् त, अनि एउटै प्रकृतिका, के अरे सरी हेर्नुहोस् त, फरक प्रकृतिका कतिवटा, 15वटा हुनु पर्यो, अति दुर्गम छ भने कतिवटा, 6वटा होइन 7वटा हेर्नुहोस् त भयो भने गठन गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब साथीले मजासँग बुझिहाल्नुभयो, एउटै प्रकृति र फरक प्रकृति भने मजासँग बुझ्नुभयो, ठिक छ। अब प्रदेश विषयको सहकारी सङ्घ एउटै प्रकृतिका 5वटा जिल्लाका 25वटा, यति हो तपाईँले पढ्ने, एउटै प्रकृतिका 5वटा जिल्लाका 25वटा भयो भने प्रदेश विषयका सहकारी सङ्घ चाहिँ गठन गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को प्रदेश सहकारी सङ्घ फरक प्रकृतिका कतिवटा, 5वटा जिल्लाका 31वटा, कतिवटा, 5वटा जिल्लाका 31वटा भयो भने चाहिँ प्रदेश सहकारी संस्था चाहिँ गठन गर्न सकिने भयो। यसरी बुझ्न खोजेको, ठिक छ। अर्को हेर्नुहोस् त, केन्द्रीय विषयको सहकारी संस्था के गर्नु पर्यो, एउटै प्रकृतिका 7वटा जिल्ला 51वटा, कतिवटा, एउटै प्रकृतिका 7वटा जिल्लाका चाहिँ 51वटा संस्थाहरू चाहिँ भयो भने केन्द्रीय विषयका सहकारी सङ्घ चाहिँ गठन गर्न सकिँदो, वास्तविक छ। अर्को विशेष गरी के हुनु पर्यो, 25वटा बौद्ध सेवा विषयका संस्थाहरू, यति कुरा तपाईँले पढ्ने। विशेष गरी सहकारी संस्था गठन गर्नलाई के गरिन्छ भनेर सोध्छ, त्यति बेला के गरिन्छ भनेर हेर्नुहोस् त, 25वटा बौद्ध सेवा विषयका संस्थाहरू भयो भने विशेष गरी चाहिँ गठन गर्न सकिन्छ भनेको छ, ठिक छ।
अर्को हेर्नुहोस् त, अब अर्को तपाईँलाई के भन्छ यहाँनिर, जस्तै राष्ट्रिय सहकारी महासङ्घ, एकदम ख्याल, यो पनि सोधिरहने क्वेसन हेर्नुहोस् त, राष्ट्रिय सहकारी महासङ्घ यो तपाईँलाई सोधेको छ, एनसिएको कुराहरू के हो भनेर सोधेको छ एकचोटि। त्यति बेला तपाईँलाई झुक्क्याउनलाई के भन्न दिएको छ हेर्नुहोस् त, Nepal cooperative association, national cooperative association भनेर दिन्छ। त्यति बेला के गर्नु पर्यो, नेसनल कोअपरेटिभ एसोसिएसन हो, नेपाल होइन भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब ख्याल गर्नु होला, यो गठन गर्नलाई के गर्नु पर्यो, 50% भन्दा बढी योभन्दा माथिका संस्थाहरू चाहिँ गठन गर्न सकिने भयो, ठिक छ। अब तपाईँलाई दिन्छ सबैभन्दा हेर्नुहोस् त, यहाँनिर तपाईँलाई सबैभन्दा चाहिँ माथिल्लो होइन हेर्नुहोस् त, सबभन्दा माथिल्लो स्तरको चाहिँ सहकारी संस्था पनि कुन हो, यही हो, ठिक छ। तल्लो स्तर कुन हो, हामीले प्रारम्भ भन्यो भने माथिल्लो स्तरको चाहिँ कुन हो, यसरी साथीले चाहिँ बुझ्नु होला। अब यो सहकारीका मूल्य मान्यता इक्जाममा एकदम इम्पोर्टेन्ट हो नि, तपाईँ ढुक्क भएर बस्नु होला। तपाईँलाई दिन्छ सहकारीका मूल्य मान्यता कतिवटा भनेर सोध्छ, 10वटा। सहकारी मूल्य मान्यता कतिवटा, 10वटा। कतिवटा, 10वटा एउटा। अर्को तपाईँलाई दिन्छ यसलाई ठक्कु ठाउँ घोक्ने हो, फेरि ठक्कु ठाउँ यसलाई घोक्ने हो। अनि यो कहिले आएको हेर्नुहोस् त, 1995। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय सहकारी महासङ्घको स्थापना चाहिँ 1995 भयो र 1995 हुन बित्तिकै चाहिँ मूल्य मान्यताहरू चाहिँ 10वटा र सिद्धान्तहरू 7वटा चाहिँ यसले चाहिँ प्रतिपादन अथवा चाहिँ लागू गर्यो, वास्तविक छ। अब तपाईँलाई दिन्छ सहकारीका मूल्य मान्यता कतिवटा, 10वटा यसरी। अर्को तपाईँलाई दिन्छ सहकारीका मूल्य मान्यता तलका मध्ये कुन भनेर सोध्छ, ढुक्क भएर बस्नुलाई माथिका सबै दिन्छ, ठिक छ। जस्तै कमा तपाईँलाई स्वावलम्बन, खमा तपाईँलाई स्व उत्तरदायित्व, गमा तपाईँलाई लोकतन्त्र, घमा चाहिँ हेर्नुहोस् त अल अफ the above अथवा माथिका सबै दिन्छ, माथिका सबै जानुपर्नेछ। त्यति बेला हेर्नुहोस् त समानता हुनु पर्यो, समता हुनु पर्यो, ऐक्यबद्धता हुनु पर्यो, सबैतिर इमान हुनु पर्यो। हेर्नुहोस् त आफ्नो इमान नगुमाउने भन्छ नि, यो हुन पर्यो, खुल्लापन हुन पर्यो। हेर्नुहोस् त अर्को हेर्नुहोस् त सामाजिक उत्तरदायित्व, समाजप्रति उत्तरदायित्व हुनु पर्यो भनेको छ। त्यो भएर चाहिँ मूल्य मान्यताहरू चाहिँ 10वटालाई यसरी पढौँ, ठिक छ। अब सिद्धान्त यसलाई पनि एकदम ख्याल गरौँ है, यो सिद्धान्त पनि एकदम तपाईँलाई दिन्छ। यो भागमा तिम्रो सोधेको क्वेसन हो भने प्रारम्भ साल तपाईँलाई सहकारीका सिद्धान्तहरू कतिवटा भनेर सोध्छ, 7वटा। कतिवटा, 7वटा सिद्धान्त बास। अर्को तपाईँलाई सोध्छ यो तपाईँले पहिलो कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो, 7वटा तपाईँले क्रमशः पढ्नु पर्नेछ। यसलाई दायाँ बायाँ गर्न पाइनेवाला छैन, 7वटा क्रमशः पढ्नु पर्नेछ, ठिक छ। पहिलो के हो, ऐच्छिक तथा खुल्ला सदस्यता। दोस्रो के हो, सदस्यको लोकतान्त्रिक नियन्त्रण, यसरी बास, ठिक छ। अर्को हेर्नुहोस् त, तेस्रो के हो, सदस्यको आर्थिक सहभागिता। चौथो के हो, स्वायत्त तथा स्वतन्त्रता। पाँचौँ के हो, शिक्षा तालिम र सूचना। छैटौँ के हो, सहकारी संस्थाहरू सहयोग। अनि सातौँ कुन हो, समुदायप्रति चाहिँ सरकार, वास्तविक छ। यो 7वटा के हो भन्छ भने साथीहरूले चाहिँ मजासँग सिद्धान्त चाहिँ यहाँले पढ्ने। अब तपाईँलाई दिन्छ क्या, तपाईँलाई के दिन्छ भने सहकारीका मूल्य मान्यता के कतिवटा, 10वटा भन्यौँ। सहकारी सिद्धान्त कतिवटा, 7वटा भन्यौँ। सहकारी सिद्धान्त तलमध्ये कुन हो भनेर सोध्छ, मैले अगाडि भने जस्तै गरेर माथिका सबै दिन्छ। कुन होइन भनेर सोध्छ, 7वटा भन्दा एउटा बाहिरको दिन्छ, बाहिरको हान्नु पर्यो, कुन हो भन्दा माथिका सबै दिन्छ। यो तरिकाले साथीले चाहिँ बुझ्नु होला, ठिक छ। यसको संक्षिप्त जानकारीमा हामीले धेरै कुराहरू चाहिँ हामीले पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ।